नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। नेपाल सरकारले आगामी जेठ 2 देखि 4 गतेसम्म सगरमाथा संवादको आयोजना गर्दैछ। संवादको पूर्व सन्ध्यामा जलवायु परिवर्तन, सगरमाथा संवाद र मिडियाको भूमिका विषयक अन्तर्क्रिया भने हालै मात्र सम्पन्न भएको छ। एक रिपोर्ट। जलवायु परिवर्तन, सगरमाथा संवाद र मिडियाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ।
हामी तयार हुनुपर्छ, गर्नुपर्छ।
प्रेस काउन्सिल नेपालले 2082
त्यसैको लागि हामी यहाँ जुटेका छौँ।
गर्दै छैन कि नेपालको सफ्ट पावर प्रोजेक्सनको लागि हामीले एउटा इन्टरनेसनल डायलग गर्नु
वैशाख 17 गते बुधबार आयोजना गरेको कार्यक्रममा पत्रकार त्रय कमलदेव भट्टराई, रमेश भूषाल र श्रीराम सुवेदीले जलवायु परिवर्तन र सगरमाथा संवादबारे कार्यपत्र प्रस्तुत गरे।
भयानक गहन विषय हो भनेर बुझ्न सक्यो। त्यो केवल चिन्हहरू होइन नि, मेनिफेस्टेसन हो, भित्र के छ भन्ने हो नि त। त्यहाँदेखि तपाईँको त्यो हारीहुरी मान्छेलाई मान्छे पनि सरेर बस्ने,
यस अवसरमा सगरमाथा संवादलाई अन्तर्राष्ट्रिय स्तरमा समेत चासोको विषय बनाउन सञ्चार माध्यमको भूमिकालाई प्रभावकारी कसरी बनाउने भन्नेबारे छलफल भएको थियो।
हामीले धेरै नेपालमा के गर्यौँ भने क्लाइमेट चेन्ज भनेको चाहिँ हिमाल पग्लनु हो।
हामी यो क्लाइमेट चेन्जको विषयमा पत्रकारहरूलाई एक ठाउँमा ल्याएर कसरी नयाँ कन्टेन्ट दिन सकिन्छ, सरकारले के गर्न सकिन्छ, मिडिया हाउसले के गर्नुपर्छ भन्ने विषयमा कार्यक्रम गर्ने सोचाइमै थियौँ। त्यसमाथि सरकारले अलिकति गर्दै हुन्थ्यो भन्ने अपेक्षा राखेको हुनाले हामीलाई सजिलो पनि भयो। र जलवायु परिवर्तन, सगरमाथा संवाद र मिडियाको भूमिका आजको विषय छ। मैले लामो बोलिनँ, हामीसँग टाइम असाध्यै कम छ।
अब इन्टरनेसनल डायलग गर्ने भइसकेपछि हाम्रो मिडिया एप्रोच इन्टरनेसनल हुनुपर्छ कि पर्दैन त? हामी डोमेस्टिक मिडियामा मात्रै लागेर इन्टरनेसनल हुन्छ भन्दा डायलग हुनुभन्दा पहिला हामीले इन्टरनेसनल सेन्सिटाइजेसन गर्नु पर्यो। जस्तै मानिलिउँ युनाइटेड स्टेट्स, हामी अमेरिकाबाट गेस्ट बढाउने हो भने अमेरिकन मिडियाहरू युज गरेर अमेरिकन पपुलेसन र अमेरिकन स्टेक होल्डरहरूलाई त्यो के अरे सगरमाथा डायलगको बारेमा हामीले सेन्सिटाइज गर्यौँ कि गरेनौँ? हामीले त्यो एप्रोच लिएकै लिएनौँ कि इन्टरनेसनल डायलग नभन्दा भयो इन्टरनेसनल। त्यसै गरी आज हाम्रो चाइनिज मिडियामा आउँछ त भन्दाखेरि मिडियाको रोल के हुन्छ? मिडियाको रोलले स्टेक होल्डरहरूलाई चाहिँ त्यसलाई क्याटलाइज गर्छ, पब्लिकले थाहा पाउँछन्। क्लाइमेट चेन्जकोमा काम गरिराखेको चाइनिज इन्डियन थिङ्क ट्याङ्कहरूले काम लाग्छन्, किन हाम्रो त राज्यको एउटा सीमितता हुन्छ। विशाल भारतमा क्लाइमेट चेन्जमा लेख्ने कति पत्रकार छन्, कति नेताहरू छन्, कति विज्ञहरू छन्।
यो सर्वसाधारणलाई चाहिँ हाम्रो काम के हो त भन्दा कन्फ्युज गराउने होइन, क्लियर गराउने हो। त्यस कारणले गर्दा सकेसम्म हाम्रो समाचारले कसैलाई निर्णय गर्न सहिलो होस् र त्यो निर्णय गर्न सहिलो कसरी हुन्छ त भन्दाखेरि चाहिँ जब हामीले दिएको सूचना चाहिँ सङ्ख्यामा धेरै भएको छ। गएको 10-15 वर्षमा मैले रिपोर्टिङ गर्दाखेरि 2009मा 2007मा चाहिँ एकदम कम रिपोर्टिङ थियो, सङ्ख्या बढेको छ तर गुणस्तर बढेको छैन। त्यस कारणले गर्दा चाहिँ नेपालको मिडिया हाउस र हामीले गर्नुपर्ने एउटा काम के हो त भन्दा चाहिँ सङ्ख्या बढ्दै जाँदाखेरि त्यसको गुणस्तर बढाउनलाई सहयोग गर्ने र हामीले चाहिँ त्यसलाई वैज्ञानिक हिसाबले हुन्छ कि वा अरू हिसाबले हुन्छ सपोर्ट गरेर नेपालको बढ्दै गएको वातावरणीय रिपोर्टिङलाई चाहिँ क्वान्टिटीबाट क्वालिटीमा सपोर्ट गर्ने काम गर्न सक्यौँ भने सम्भवतः हाम्रो पत्रकारिता अझै राम्रो हुन सक्छ भन्ने मलाई लाग्छ।
यसलाई कति स्ट्रङ केस बनाउन सकिन्छ, माउन्ट एभरेस्टको आह्वान के हो, हाम्रा प्रमाणहरू के हुन्, कुन लेभलको पोलिटिकल पार्टिसिपेसन हुन्छ, यसले चाहिँ ग्लोबल रूपमा अलिकति के ल्याउन सक्छ र यसलाई चाहिँ भोलि भविष्यमा कसरी सम्झन सकिन्छ होइन, त्यो बनाउन सकिनेमा सबैको ध्यान हुनुपर्छ।
हामी यसलाई कसरी फ्रुटफुल आफ्नो ठाउँबाट आजको मितिमा 15 दिनसम्म सहयोग गर्न सक्छौँ अथवा म एजेन्डाको रूपमा उठाउन सक्छु, अहिले त्यसरी जाउँ। यो सकिएपछि चाहिँ अब अर्कोचोटि गर्दाखेरि के गर्नुपर्छ भनेर कन्टिन्यू लेख्न थाल्यौँ भने अर्कोचोटि इन्टरनेसनल कम्युनिटीलाई पनि समेट्न सकिएला, नेसनल कम्युनिटीलाई पनि समेट्न सकिएला, नेसनल मिडियाले पनि आउनुभन्दा एक वर्ष अगाडिदेखि काम गर्ला र इन्टरनेसनल मिडियालाई पनि हामीले 15 दिनको सूचना होइन कि 15 महिना अगाडिको सूचनाले सबैलाई उतार्न सकौँला। त्यस कारण मेबी मलाई पर्सनली के लाग्छ भने समस्या तमाम छन्, तयारीमा सबैमा सबै चिजमा तमाम छन्, तर अहिले चाहिँ यो 15 दिनभित्र हुन लागेको यो संवादलाई कसरी सफल पार्ने भनेर हामी लाग्यौँ र सबैलाई बिर्सेर न्युज रुम स्ट्राटेजी मात्रै बनायो भने हामी सक्सेस हुन्छ जस्तो लाग्छ।
सगरमाथा संवाद यो संवादका लागि मात्रै संवाद होइन कि आगामी दिनमा क्लाइमेट चेन्जको जलवायु क्षेत्रको गतिलो थिङ्क ट्याङ्क बन्नुपर्छ। त्यो ढङ्गबाट अहिले नेपालले होमवर्क गर्यो भने यो वर्ष जे जति कमी कमजोरी रहन्छन् आगामी वर्षमा त्यो कमी कमजोरी घटेर जान्छ। एउटा एभरेस्ट नेसनले त्यो म्यासेज दिन सक्यो भने वास्तवमा यो सगरमाथा जुन टर्मिनोलोजी छ त्यसको टर्मिनोलोजीको एउटा रिफ्लेक्सन भाव पनि झल्किन्छ।
पृथ्वीको सबैभन्दा अग्लो ठाउँको सन्देश हो यो, जहाँ सबैले सुन्ने गरी, जुन अघि सरहरूले भन्नुभयो, हिमालयदेखि समुद्रसम्मका लागि सुनिने गरी हामी यो कुरा गर्न खोजिरहेका हौँ। हाम्रा पानीका मूलहरू यही रूपमा हुनेछन्। क्लाइमेट क्राइसिसको कुरा गऱ्यौँ, पक्कै हुने छैनन्। र कालो हिमालको सन्देश के हुन्छ है, हामी कहाँ आशीर्वाद दिँदाखेरि पनि भन्छन् हिमालयमा हिउँ हुन्जेलसम्म बाँच्नु भन्छन्।
तर हिउँ सकिएको दिन के हामी सकिने हो, त्यसपछि बाँच्नुपर्छ कि पर्दैन भने हाम्रा पुर्खाहरूले नै आशीर्वाद दिँदाखेरि समथिङ मेसेज दिएका छन् कि त्यो हिमालयको हिउँ चाहिँ जोगाउनु है, त्यहाँ हुन्जेलसम्म मात्रै तिम्रो अस्तित्व हो भने त होइन काहीँ।
नेपाल सरकारले आगामी जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा सगरमाथा संवादको आयोजना गर्दैछ।
औपचारिक समाचार प्रकाशन गर्ने, प्रमुख अतिथिज्यूको भाषण जाने।
यो बहुसरोकारवाला साझा मञ्च जलवायु परिवर्तन र यसका असर न्यूनीकरणमा कसरी अगाडि बढ्ने भन्ने बारे केन्द्रित हुनेछ। सगरमाथा संवादले जलवायु न्यायको मागलाई विश्व समुदाय समक्ष पुर्याउन सफल होस्, हाम्रो शुभकामना।
सगरमाथा संवादको सन्देशलाई एउटा जुन अहिले 20-25 वर्ष पहिलादेखि
जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य भन्ने नारासहित आयोजना हुन लागेको सगरमाथा संवाद औपचारिकतामा मात्र सीमित नहोस्। अब पर्यटनको विषयमा कुराकानी गरौँ। दोलखाको जिरीमा पर्ने च्योर्दोङ पर्यटकीय गन्तव्यका रूपमा विकसित भइरहेको छ। चन्द्रशेखर कार्कीले तयार पारेको यो भिडियो सामग्री। नेपालको साहसिक पर्यटनमा थप एउटा आकर्षक गन्तव्य थपिएको छ च्योर्दोङ। दोलखाको जिरी नगरपालिका र गौरीशङ्कर गाउँपालिकाको सीमा क्षेत्रको यो हिल स्टोन अब पर्यटकको गन्तव्य बन्नेछ। लीलाराम खड्काको नेतृत्वमा जाऔं है च्योर्दोङ अभियानले यसको प्रचार प्रसार सुरु गरेको छ। काठमाडौँबाट 180 किलोमिटर यात्रा गर्दै हाम्रो टोली जिरी आइपुग्यो। रोमाञ्चक बाटो, हरियाली पहाड अनि हिमालको दर्शनले यात्रालाई झनै रमाइलो बनायो। हामी क्याङ्से पोखरी आइपुग्यौं। साहसिक यात्राको वास्तविक अनुभव यहाँबाट सुरु भयो। घना जंगल, चिसो हावा अनि हिमालको झल्कोले पदयात्रालाई अझ रोमाञ्चक बनायो। च्योर्दोङ बेस क्याम्पमा टेन्ट राखिए। बिहान उठ्दा सूर्योदयले आकाश राताम्य बनाएको थियो। हिम श्रृङ्खलाहरू सुनौलो ज्योतिको स्पर्शमा झनै मनमोहक देखिन्थे। धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, लाङटाङ, गौरीशङ्कर, नुम्बोर लगायतका हिमालको दर्शनले हाम्रो यात्रा अविस्मरणीय बनायो। साइक्लिस्ट टोलीले यहाँ साहसिक खेलकुदको सम्भावना अध्ययन गर्यो। हिमाली पृष्ठभूमिमा साइकल कुदाउँदै रमाउँदै गरेका दृश्यहरू साँच्चै नै लोभलाग्दा थिए। च्योर्दोङ पर्यटन प्रवर्धनको एक अपार सम्भावना बोकेको क्षेत्र हो। स्थानीय तह, प्रदेश र सङ्घीय सरकार तथा सरोकारवालाहरूले ध्यान दिए यसलाई विश्वस्तरीय गन्तव्य बनाउन सकिन्छ।
च्योर्दोङ चाहिँ अब नयाँ ठाउँ मेरो होइन, अब जिरीको यता च्योर्दोङ थाङ पनि छ एउटा ट्रेकिङको लागि भन्नुभएको भएर सुनेर आएको, धेरै राम्रो लाग्यो, एकदम खुसी लागिरहेछ, राम्रो छ। आउनलाई चाहिँ अब यो तल्लो फेदीसम्म चाहिँ अब केही होटलहरू केहीहरू होइन, अब बस्ने एउटा केही भइदिएदेखि चाहिँ मान्छेलाई अझै सहज हुन्छ कि जस्तो लाग्यो होइन। बाटो त ठिकै छ, अब पानीहरूको व्यवस्थाहरू भयो भने अझै सब सुविधा हुन्थ्यो होला।
यो ठाउँ एकदमै रमणीय छ। मलाई त खप्तड गएको जस्तै अनुभव भयो। यो चाहिँ नेपालको स्विजरल्यान्ड भनेर सुनिएको जिरी, त्यसको पनि अझै माथिल्लो भाग, यो चाहिँ स्विजरल्यान्डसँग पनि कल्पना गर्न नसक्ने जस्तो लाग्छ मलाई। संसारकै सुन्दर ठाउँ जस्तो लाग्यो हिमालको फेदमा।
अब भविष्यमा चाहिँ बाटोको एक्सेस राम्रो भयो भने गाडी यहाँसम्म ल्याएर यहाँबाट डाउनहिल पोखरी अथवा जिरीसम्म साइकल चलाउनु चाहिँ एकदमै राम्रो हुन्छ। यहाँ भ्यूको सम्भावनाले चाहिँ फोटो खिच्नु एकदमै राम्रो। यहाँबाट फोटो खिचेर जिरी फर्किँदा चाहिँ एकदमै राम्रो हुन्छ साइक्लिङको लागि।
साइकल हामी यो हाई अल्टिच्युडमा धेरै ठाउँमा गएको छौँ। हामी लाङटाङ गएको छौँ, गोसाइकुण्ड गएका छौँ, खप्तड पनि गएका छौँ। त्यो मध्येमा यो ठाउँ पनि सम्भावना धेरै भएको ठाउँ हो, राम्रो छ। यो ठाउँमा चाहिँ डाउनहिलको लागि चाहिँ राम्रो सम्भावना भएको ठाउँ जस्तो लाग्यो मलाई चाहिँ। अब हामी अझै अध्ययन गर्दैछौँ।
पूर्वाधारहरू त बनाउँदै छन् भन्ने लाग्यो हामी जुन यो कार्यक्रममा यहाँ आइपुग्दाखेरि पनि हैन, बाटो यहाँ आइपुग्नलाई बाटो सहज होस् भन्ने तरिकाले कामहरू पनि गरिरहेको नै छन् भने विभिन्न अरू क्रियाकलापहरूको लागि चाहिँ जस्तै यहाँ आएर चाहिँ बस्नको लागि चाहिँ कसरी बस्ने, के गर्ने, अब मानौँ न पानीको बन्दोबस्त कसरी गर्ने, यहाँ आएर चाहिँ अब मानौँ न हेर्ने ठाउँहरूलाई चाहिँ म्यापिङहरू चाहिँ अझै गर्नहरू चाहिँ बाँकी नै छ जस्तो लाग्छ।
जाऔं है च्योर्दोङ अभियानले यस क्षेत्रको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। यदि तपाईँ पनि प्राकृतिक सौन्दर्य र साहसिक यात्राको अनुभव गर्न चाहनुहुन्छ भने एकपटक च्योर्दोङ आइपुग्नुहोस्। पर्यटकीय गन्तव्य च्योर्दोङपछि अब जलचर मैत्री कानुनका विषयमा कुराकानी गरौँ। नेपालका धेरैजसो नदी खोलामा हानिकारक मानवीय क्रियाकलापका कारण माछाको सङ्ख्या घटिरहेको छ। उता ठुलीगाड जलाधार क्षेत्रका स्थानीय निकायले भने कानुन बनाएर जलचरको संरक्षण गरिरहेका छन्। एक रिपोर्ट। ठुलीगाड जलाधार क्षेत्रका स्थानीय तहले जलचर मैत्री कानुन बनाएका छन्। स्थानीय सरकारको यस्तो कामले स्वस्थ जलाधार बनाउन सहयोग पुग्नेछ। ठुलीगाड जलाधारमा चारवटा स्थानीय तह छन्। ती हुन् डोटीको जोराइल र बडीकेदार अनि कैलालीको चुरे र मोहन्याल गाउँपालिका। पछिल्लो समय यी स्थानीय तहहरू संरक्षणका लागि सक्रिय भएका छन्। जलीय जैविक विविधताको दिगो संरक्षण गर्न जलचर संरक्षण ऐन पारित गरेका छन्। स्थानीय नदी खोलामा बम, विषादी, करेन्टद्वारा माछा मार्न बन्द गरिएको छ। उनीहरू कानुन बनाएर संरक्षणका लागि जागरुक भएका हुन्।
जलचर संरक्षण सम्बन्धी त्यहाँ ठाउँ ठाउँमा समूह गठन गर्ने र ती समूहलाई नै जिम्मा दिएर तिनी ऐन कानुन पालना गराउने भन्ने हामीले नीति पास गरेका छौँ। त्यो भित्र रहेर नै यहाँको संरक्षणको लागि अगाडि बढ्ने हामीले जमर्को गरेका छौँ।
कुनै पनि क्रियाकलाप गर्दा ऐन कानुन नभए त काम गर्न गाह्रो हुन्छ। त्यही भएर हामीहरूले काम गर्न सजिलो होस् भनेर जलचर संरक्षण ऐन र नीति पास गरेका छौँ।
डोटीको जोराइल भएर बग्छ कर्नासो नदी। यो ठुलीगाडको उपजलाधार पनि हो। कुनै बेला यही नदीमा धेरै माछा पाइन्थे। अचेल पहिलेको जस्तो माछा पाइँदैन।
पहिलाको माछाको र अहिलेको हिसाबमा त माछै छैन यहाँ। किनभने पहिला त हाम्रो बाउको दिनमा अथवा बाजेको दिनमा त तपाईँको 3-3 4-4 हातको ठुलो ठुलो माछा पनि मार्थे, यहाँ पट्टी लाउने गर्थे। तर त्यो माछा अहिले हामीले देख्नै पाएका छैनौँ।
कर्नासो नदी एउटा उदाहरण मात्र हो। ठुलीगाड जलाधारका हरेक नदी खोलामा माछा घटेका छन्। यसका मानवीय र प्राकृतिक कारणहरू छन्, जसमध्ये मानवीय कारणहरू नै बढी छन्। धेरै माछा मार्न अपनाइएका हानिकारक उपायले पनि यस्तो अवस्था आएको हो।
माछा मार्ने धेरै भएर।
कसैले यो नदीमा विष प्रयोग गरिदिने, कसैले यो चौधी प्रयोग गरिदिने, कसैले जाल प्रयोग गरिदिने, कसैले करेन्ट प्रयोग गरिदिने, त्यो बहानाले माछाको सायद यहाँ बच्चैसम्म मर्यो कि र त्यो मरे हिसाबले माछा उत्पादन नहुने कारण हो कि भन्ने बुझिआइ।
विगतमा यहाँका नदी खोलामा माछा मार्न विषादी र करेन्टको प्रयोग गर्ने चलन धेरै थियो। यही कारण माछाको सङ्ख्या घट्यो। यसको असर माछामा आश्रित समुदायमा पर्यो। त्यसैले ठुलीगाड जलाधारमा माछा संरक्षणको अभियान चल्यो। यसको सुरुवात बडीकेदार गाउँपालिका वडा नम्बर 1बाट भयो। वडा अध्यक्ष डबलबहादुर बोहराले संरक्षण अभियानको थालनी गरे।
साइकल टिमले अब पहिला केही माछा पनि प्रशस्त भयो भने यो गऱ्यो भने माछा चाहिँ पहिला जस्तै माछा हुन सक्छन् भन्ने हिसाबले अब त्यो चाहिँ गरौँ भनेर चाहिँ मात्रै यो कुराहरू हामीले चाहिँ निकालेको। पहिलो गाउँसभाबाटै हामीले निर्णय गरिदिएको छ।
उनले सुरु गरेको अभियान गाउँ कार्यपालिकासम्म पुर्याए। परिणाम बडीकेदार गाउँपालिकाले जलचर संरक्षण ऐन पारित गर्यो। यो सफलतासँगै जलाधार क्षेत्रका अरू स्थानीय तह पनि संरक्षण अभियानमा जुटे। भौगोलिक रूपमा एक अर्कासँग जोडिएकाले पनि स्थानीय तहको सहकार्य आवश्यक हुन्छ। यही कारण ठुलीगाडका सबै स्थानीय तहले संरक्षणको दायित्व लिए। स्थानीय सरकारको यस अभियानमा पानी परियोजनाले सघायो। उनीहरूको यस्तो कार्यले स्वस्थ ठुलीगाड जलाधारको आधार तयार भएको छ। यो अभियानलाई सफल बनाउन समुदाय स्तरमा संरक्षण मैत्री क्रियाकलाप सञ्चालन हुनेछन्।
समुदायकालाई त अब सम्झाउनु पनि पर्यो। अर्को कुरा आफ्नो हो, यो हामीहरूले गर्नुपर्छ भन्ने किसिमका विभिन्न किसिमका उहाँहरूलाई गोष्ठी सेमिनारमा पनि हामी समावेश गराउनेछौँ र केही बजेट पनि छुट्याएको छौँ यसपालि हामीले उहाँहरूलाई नै जनचेतनाको लागि एकदम बजेट पनि हामीले 10 लाख रुपियाँ छुट्याएको छौँ।
चारवटै गाउँपालिकाहरूका अध्यक्ष उपाध्यक्ष लगायतका हाम्रो कार्यपालिका सबै टिम बसेर यहाँबाट एउटा समिति बनाउने, यो समिति मार्फत अनि यहाँ यो ठुलीगाड जलचरमा हुने जति पनि क्रियाकलापहरू हुन्छन् तिनीहरूको लागि अझ फेरि हामीले एउटा विधान छ, त्यो विधानमा टेकेर यसलाई अझै प्रभावकारी ढङ्गले चाहिँ कार्यान्वयन गर्नेतिर हामी लागिपर्ने कुराहरू चाहिँ भइराखेको छ।
विषादी प्रयोग गर्ने, करेन्ट लगाउने, महाजालहरू थाप्ने जो कुराहरू छ यसलाई चाहिँ कन्ट्रोल गर्नका लागि सूचना जारी गर्नुपर्छ भनेर हामीले सूचना जारी गऱ्यौँ। अहिले विषादी प्रयोग गर्ने र करेन्ट लगाउने कुरा चाहिँ छैन यहाँ भएको। महाजालको प्रयोग चाहिँ अहिले तत्कालै अलिक कम चाहिँ भएको छ, पुरै न्यूनीकरण चाहिँ गर्न सकिएको छैन, केही न्यून मात्रामा भएको छ।
अब स्थानीय नदीमा जलचर मैत्री विधिद्वारा मात्र माछा मार्न पाइनेछ। करेन्ट विषादीद्वारा माछा मार्नेलाई कानुन बमोजिम कारबाही हुनेछ। संरक्षणका लागि अपनाइएका प्रावधानले स्थानीयलाई नै लाभ मिल्नेछ। तर ठुलीगाड जलाधारका चुनौतीहरू पनि छन्। अव्यवस्थित सडक निर्माण र वन डढेलोको समस्या छ। फोहोर मैला व्यवस्थापनको अभाव छ। नदी दोहनले जलचर सङ्कटमा छन्, जसका कारण जलाधारको स्वास्थ्य नै प्रभावित हुन्छ। त्यसैले कानुनी कारबाहीमा पनि एकरूपता ल्याउने योजना स्थानीय तहको छ।
कसरी लिने कसरी दिने हाम्रो एकरूपता हुनुपर्छ र एकरूपता भएन भने यो चाहिँ लागू गर्न गाह्रो हुन्छ भनेर नै हामीहरूले सबै गाउँपालिकाहरूसँग बसेर एउटा एकरूपता नीति हामीहरूले अहिले आफ्नो गाउँपालिकाबाट पास गरे तापनि फेरि हामी बसेर एकरूपता ल्याउने चाहिँ हामीले अझै त्यो चाहिँ बाँकी नै छ, हामी छलफल गर्दैछौँ तुरुन्तै।
पाँचवटा गाउँपालिकाको हाम्रो संयुक्त बैठक पनि बसिसकेको छ। उहाँहरूले चाहिँ प्रत्येक गाउँपालिकाको आफ्नो नीति नियम कार्यक्रम हुन्छ र हामी कोअर्डिनेसन गरेर जानुपर्छ। यो कर्नासो नदी ठुलीगाड जलाधार क्षेत्र पर्ने भएको हुनाले हामी सबै गाउँपालिकाले पनि मिल्छौँ र उहाँहरूले पनि केही कार्यक्रम अगाडि बढाइसक्नु भएको छ चुरे र बडी केदारले। हामी पनि अब तुरुन्तै यो कार्यक्रम अगाडि बढाउँछौँ।
स्वस्थ जलाधारका लागि तल्लो र माथिल्लो तटमा संरक्षणका काम गरिनुपर्छ, जुन अभियान ठुलीगाड जलाधारमा सुरु भएको छ। स्थानीय तहले देखाएको जाँगरले नै यहाँ जलचर संरक्षण ऐन बनेको हो। त्यसैले बनाएका नियम कानुनको प्रभावकारी कार्यान्वयन गरी संरक्षणको सन्देश बाँड्न ठुलीगाडका स्थानीय तहले चुक्नु हुँदैन। ठुलीगाड जलाधार क्षेत्रका स्थानीय निकायले बनाएका जलचर मैत्री कानुन जलीय जैविक विविधताको संरक्षण गर्ने दिगो आधार हुन्। यसको लाभ स्वयं स्थानीयले नै पाउन सक्छन्। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।